अब म फर्मालिटीमा जान्न, किनकि यहाँहरूले धेरै कुरा सुनिसक्नुभयो, हाम्रो टाइम लाइनभन्दा बाहिर गइसकेको हुनाले म सिधै मुद्दामा आउँछु। यहाँहरूले जे जे जति कुरा राख्नुभएको छ, तपाईँ यता हुनुहोस्, म उता भएँ भने मैले पनि भन्ने त्यही हो, तपाईँले सुन्ने पनि त्यही हो। यो हाम्रो प्रचलनै हो। अर्को त विषय कस्तो भने मूल्यवृद्धि। मूल्यवृद्धि भन्नासाथ यो सबैको कन्सर्नको विषय हुन्छ है। अब आज एउटा प्राइस छ, भोलि भेजिटेबलको प्राइस बढिरहेको छ। सरकारले, आयल निगमले आफ्नै हिसाबले पेट्रोलको भाउ बढाइरहेको छ, डिजलको भाउ बढाइरहेको छ। यो भनेको चाहिँ कस्तो हो भने यो हामी कन्ज्युमरहरूले बोक्नुपर्ने यो एउटा चाहिँ हाम्रो नियति नै जस्तो रहेछ कि है। तर पनि मैले केही कुराहरू चाहिँ क्लियरिफाई गर्नुपर्ने कुरा चाहिँ म राख्छु। यहाँहरूले जे जति कन्सर्न उठाउनु भएको छ सेवा सुविधामा, या हामी अनभिज्ञ छैनौँ यसको, होइन। हामीले केही वर्षदेखि हाम्रो सेवा सुविधामा अलिकति स्तर झरेको हामीले महसुस गरेका छौँ र त्यसलाई कसरी मेन्टेन गर्ने भन्दाखेरि त्यो मेन्टेन गर्नको लागि हामीले अध्ययनहरू पनि गरायौँ, होइन। अब कसरी त हुन्छ त, भोल्टेज ड्रप छ, ग्राहकले आफूले चाहेको बिजुलीको स्तर युज गर्नु पाएको छैन। स्टडी गर्यो, यहाँ यहाँ यति लगानी गर्नुपर्छ, यहाँ यहाँ ट्रान्सफर्मर फेर्नुपर्छ, यहाँ यहाँ तार फेर्नुपर्छ। यो तपाईँको यो रुख रुखमा आएको तार त म 10 वर्ष भयो बिपिसीमा आएको, म आएको दिनदेखि नै भनिरहेको छु कि यो तारहरू सबै सुधार गर्दै जानु पर्यो भनेर। सुरु सुरुमा हामीले वर्षको 1.5 करोड 2 करोड पनि राखेर गऱ्यौँ। सुरुमा त हाम्रो कतिपय ग्राहकहरूका त हामीले बत्ती नै दिन सकिरहेका थिएनौँ कतिपय ठाउँहरूमा। पहिलो 5 वर्षभित्रमा विद्युतीकरण एरियाभित्र चाहिँ हामीलाई तोकिएको एरियाभित्र लाइन लैजाने काम चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामीले 5 वर्षभित्रमा हाम्रो एरियाभित्र चाहिँ लाइनहरू चाहिँ पुर्यायौँ, होइन। अब खानेपानीको समस्या छ, त्यो तपाईँको पानी तानेर लैजाने त्यो अब एउटा जङ्गलको बिचमा जान्छ। हाम्रो उठ्छ तपाईँको महिनाको 1000-2000 रुपियाँ बिजुली उठ्छ, त्यहाँ 1 करोड रुपियाँ लगानी गर्नुपर्छ। हामी यता चाहिँ भइराखेको ग्राहकलाई सेवा दिन सकिराखेको छैनौँ। हाम्रो लगानीको प्रायोरिटी के हुने त? अब हामीले सरकारले दिन्छु भन्दा पनि दिन सकिराखेको छैन हामीलाई त्यसको लागि लगानीको रकम, होइन। यहाँ चाहिँ हामी चाहिँ निजी क्षेत्र पऱ्यौँ। अब सरकार आफै सरकार भयो, सरकारले यहाँ गण्डकी प्रदेशको माननीय मन्त्रीज्यूले सांसदज्यूले पनि भन्नुभयो कि 72 करोड 74 करोड छुट्याएको छ भनेर। एनए जस्तो अरबौँ रुपियाँ फाइदा गरेर अझ राज्यभरि विद्युतीकरण गर्ने संस्थाले समेत त यसरी प्रदेश सरकारले अरब रुपियाँ चाहिँ अनुदान दिनुपर्ने रहेछ सेवा सुविधा गर्नलाई। चाँडै सुन्नुहुन्छ 10-15% बिजुलीको भाउ फेरि बढ्दैछ एनइएको। तर हामीले यहाँहरू समक्ष हामी 52-53 सालदेखि कतिपटक आयौँ त हामी बिजुलीको भाउ बढाउन भन्दाखेरि हामीले सकेसम्म हाम्रो ग्राहकको बिजुलीको भाउ बढाउनु हुँदैन भन्ने कुरालाई नै लिएर हामीले दुईचोटि, पहिलोचोटि त्यसपछि 53 सालबाट 74 सालमा यति लामो अवधिको बेलामा बिजुलीको भाउ बढाउँदाखेरि ग्राहकहरूले नै के भन्नुभयो भन्दाखेरि यो त बरु समयानुकूल दुई दुई वर्षमा बढाएको भए हुन्थ्यो भन्ने कुरा भयो। त्यो हिसाबले हामीले जे जस्तो बढ्यो होइन त्यसलाई हामीले स्वीकार्यौँ र हामीले 2-3 वर्षपछि बढाउने प्रक्रिया सुरु गरेको हो। तथापि यसमा विविध कारणले होइन यहाँहरूले सबैले सुनिसक्नु भएको छ, पहिलो जुन हेरिङ भएको थियो त्यसमा यहाँहरूको धेरै गुनासो रह्यो। डेफिनेटली हामी पनि त्यसमा हामी सेटिस्फाई थिएनौँ होइन। तथापि त्यसलाई हामीले मनन गरेर हामीले यो जिल्लामा फेरि गऱ्यौँ। त्यस अगाडि पनि हामीले 74मा बढाउँदाखेरि पनि अन्तिममा आएर हामीले यही जिल्लाबाटै, जिल्ला हेडक्वार्टरबाट नै हामीले यो कुरालाई छलफलमा राखेका थियौँ। हामीले पहिले त हामी गल्याङमा किन नगर्ने भनेर पनि हामीले छलफल गऱ्यौँ आयोगसँग पनि, होइन। हाम्रो ग्राहक त 40,000मा त मेजोरिटी ग्राहक त हाम्रो त वालिङमा छ, वालिङमा गर्नुपर्छ भने त्यसो भने त गल्याङमा पावर हाउस छ, अनि रामपुरमा चाहिँ किन छुट्ने, रामपुर चाहिँ त्यो अब कालीगण्डकी पारी भएर हो कि? यी सबै कुराहरूलाई समष्टिगत रूपमा लिएर हामीले प्रशासनसँग पनि कुरा गऱ्यौँ, स्थानीय प्रशासनसँग। उहाँहरूले पनि अब जिल्ला भनेको त सबैको हो, जिल्लामा गऱ्यो भने त सबैलाई समेटिएको मानिन्छ कि भन्ने यहाँ किसिमको उहाँहरूको पनि धारणा आएको हुनाले हामीले गरेको। या हामीलाई कुनै पर्टिकुलर ठाउँमा वालिङमा गर्नुलाई हामीलाई कुनै किसिमको ऊ होइन, अथवा तर हामी वालिङमा पनि गर्ने, गल्याङमा पनि गर्ने, रामपुरमा पनि गर्ने, अनि यत्रो वडाहरू छुट्छ नि त, त्यो वडामा चाहिँ किन नगर्ने? कतिवटा वडाहरू छ होइन, वार्ड अफिस छ, गाउँपालिका छ, त्यसपछि गाउँपालिकाको हरेक वडाहरू छ भन्दाखेरि।
यसको प्र्याक्टिकलिटीलाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। तथापि सकेसम्म हामीले धेरैभन्दा धेरै हाम्रा मतलब यो हियरिङमा होस् भन्ने हिसाबले हामीले वडा वडामा यो जानकारीलाई हामीले पुर्याएका छौँ। तथापि अब त्यो हिसाबले चाहिँ हामीले सोचे जस्तो किसिमको चाहिँ पार्टिसिपेसन हुन सकेन, त्यसमा हामीलाई पनि अलिकति अप्ठ्यारो फिल भएको छ। मैले अर्को कुरो गर्नु पर्दाखेरि यहाँ आज बुटवल पावर कम्पनीको तर्फबाट जे जति कुराहरू प्रेजेन्टेसन भएको छ यसमा 100% सत्यता छ। यसमा कुनै लुकाउने कुरो बीपीसी जस्तो संस्था जुन नेपालभरिमा तपाईँको अहिले 174-75 वटा चाहिँ निजी क्षेत्रको जलविद्युत आयोजनाहरू चल्छन्, यो न त्यस्तो जस्तो हो न यो एनइए जस्तो हो, यो एउटा आफ्नो विशिष्टता छ। हामीले यत्रो 58 वर्ष अगाडि यो सुरु भएको संस्था होइन, हाम्रो यो क्षेत्रमा हाम्रो कन्सर्न छ होइन, हामी चाहिँ एउटा मनबाटै जोडिएको ठाउँ हो यो होइन। त त्यसले गर्दाखेरि हामीलाई पनि यहाँका समस्याहरू सुधार गर्नुपर्छ भन्ने कुरोमा स्पष्ट छौँ हामी, र हामीले प्लान गरेका छौँ, हामीले योजना बनाएका छौँ, यति लाग्छ, यति वर्षमा यसरी गर्न सकिन्छ। अब सबैको कुरा आएर जोडिन्छ, फन्डिङ कहाँबाट गर्ने। र यो डिस्ट्रिब्युसन बिजनेस घाटामा छ होइन, बीपीसी त नाफामा छ, तपाईँको चाहिँ पहिले 25% डिभिडेन्ड दिइराखेको थियो भन्दा यो हेर्नुहोस् बीपीसीको हिस्ट्री हेऱ्यो भने बीपीसीले चाहिँ जहिले पनि डिभिडेन्ड दिइराखेको छ, तर यसको आफ्नो विभिन्न सेक्टरको बिजनेसहरू छ, विभिन्न आयोजनाहरू छ, विभिन्न तपाईँको यसको बिजनेस सोर्सेसहरू छ, त्यहाँ लगानी छ, त्यहाँ विभिन्न कम्पनीहरूको लगानी छ, विभिन्न सेयर होल्डरहरू, 80,000 हाम्रो सेयर होल्डर छ। त्यो सेयर होल्डरले अहिले झन्डै 4 अरब 5 अरब रुपियाँ चाहिँ लगानी गरेको छ होइन। भन्दाखेरि उनीहरूको पनि सेयर होल्डरको लगानीलाई त हामीले पनि रेस्पेक्ट गर्नु पर्यो। तपाईँ हामी पनि कति ठाउँको सेयर होल्डर छौँ होइन, हामी यो बीपीसीको 80,000 सेयर होल्डर मध्ये हामी नै कति सेयर होल्डर छौँ भन्दा उनीहरूको अब्जेक्टिभलाई, उनीहरूको लगानीलाई पनि सुरक्षण दिनुपर्छ। तथापि यसको अर्थ यो होइन कि उहाँहरूलाई सुरक्षण दिनको लागि हामी आँधीखोलामा बिजुलीको भाउ बढाउँ। 2053 पछाडि आजसम्म डिस्ट्रिब्युसन बिजनेसमा बीपीसीले कहिले पनि नाफा लिएको छैन, यो घाटामै चलिरहेको छ। तर पनि हामीले के सोच्यौँ भने जबसम्म हामीसँग एउटा हातमा शक्ति छ तबसम्म हामी अर्को हातलाई पनि सहयोग गरिराख्छौँ भनेर हामी यहाँहरूसँग चाहिँ पहिलोचोटि 53 पछाडि एकैचोटि 74मा आएको हो होइन। यत्रो लामो समयमा गर्दाखेरि त एकैचोटि भाउ बढाउनु पर्दाखेरि अलि अप्ठ्यारो हुँदो रहेछ ग्राहकहरूलाई पनि है। त्यो हामीले सोचेर पनि हामीले 2-3 वर्ष अगाडि, 2 वर्ष अगाडिदेखि फेरि कोसिस गरेको हो होइन। त्यसले गर्दाखेरि थोरै समयमा बरु थोरै थोरै बढ्दै जाओस् होइन, हाम्रो सेवालाई चाहिँ कन्टिन्युटी गरौँ भन्ने थियो, तर त्यो हुन सकिरहेको छैन। अब हाम्रो साथीहरूले पनि प्रेजेन्ट गर्नुभयो, यहाँहरूले पनि सबै कुरा राख्नु भएको छ। यो सुधार गर्ने कुरोमा हाम्रो कुनै पनि तपाईँहरूसँगको मतभिन्नता छैन। र एउटा कुरो चाहिँ म के कमिट गर्छु भने जहाँ जुन कुरो हामीले यहाँ प्रेजेन्टेसनमा पनि राखेका छौँ, यो हुन सकेको छैन, यो हुन सकेको छैन, यो हुन सकेको छैन, यो यहाँहरूले भन्नुभन्दा अगाडि नै हामीले पनि भनिराखेका छौँ यो हुन सकेन भनेर। र तपाईँहरूलाई म एउटा के कमिटमेन्ट पनि गर्छु भने यो महसुलबाट हुने आम्दानी हामीले कहिले पनि यहाँबाट कसैलाई, कुनै सेयर होल्डरलाई अथवा बीपीसीको अर्को बिजनेसमा लगानीको त कुरै छोड्नु, नाफै छैन यहाँ भनेपछि होइन। तथापि हामी के कमिटमेन्ट गर्छौँ भने एज एउटा सिइओ अफ the company चाहिँ यहाँहरूबाट आएको, यहाँबाट कुनै थप आम्दानी हुने कुरोलाई हामीले 100% यहीँको तपाईँको जुन अपग्रेडिङ र यसको सेवा विस्तार गर्ने कार्यमा लगाउने हो। हामीले यसबाट यहाँबाट चाहिँ कुनै चिज लगेर बीपीसीले लिने भन्ने चाहिँ हुँदै होइन। अब यसलाई अलिकति कसरी बुझ्नुपर्छ भने यो जेनेरेसन र डिस्ट्रिब्युसन बिजनेस भनेको ऐनले नै अहिले अब तपाईँको यो वर्षौँदेखि ऐन तपाईँको संशोधनको प्रक्रियामा छ। यो ऐन संशोधन हुनासाथ सर्टेन समयभित्रमा यो वितरण, प्रसारण, डिस्ट्रिब्युसन, एनइए पनि छुट्टिन्छ, बीपीसी पनि छुट्टिनुपर्छ होइन। त्यसले गर्दाखेरि यो बिजनेस भनेको आएको कन्सर्न पनि विद्युत महसुल भनेको डिस्ट्रिब्युसन बिजनेसकै हो। अब डिस्ट्रिब्युसन बिजनेसलाई जेनेरेसनले धान्नु जेलसम्म त धान्यो, अब हामीले यसै गरी बस्ने हो भने त 3 वर्षमा त जेनेरेसन बिजनेसलाई पनि यो डिस्ट्रिब्युसन बिजनेसले क्वाप्प खाइदिन्छ, हामीसँग चाहिँ जिरो हुन्छ नाफा भनेको होइन। यही तरिकाले आजको हिसाबले हामी जति घाटामा छौँ वार्षिक, यसलाई हामीले केही पनि समायोजन नगर्दै जाने हो भने आफ्टर 3 इयर्स यो जुन जेनेरेसन बिजनेसबाट जे जति आम्दानी भएको छ यो जिरो हुन्छ। जिरो भइसकेपछि अनि त्यसपछि कर्मचारीलाई तलब खुवाउनलाई चाहिँ या त कर्मचारीलाई चाहिँ अब कुनै बिजनेस ड्रप गर्नुपर्ने हुन्छ या कर्मचारीलाई तलब खुवाउनलाई फेरि सेयर होल्डर 80,000 सेयर होल्डर पैसा राख, यहाँ कर्मचारीहरूलाई तलब खुवाउनलाई पैसा पुगेन भन्नुपर्ने अवस्था आउँछ। हामी यहाँहरूसँग त्यसै यो भाउ बढाउने कुरोलाई अहिले लिएर आएको होइन, किन भन्दाखेरि यत्रो वर्षसम्म हामी लिएर आउन सक्थ्यौँ नि त, हामी हरेक 2-2 वर्षमा लिएर आउन सक्थ्यौँ नि त, तर हामीले त्यो गरेनौँ कि हामीले सक्नु जेलसम्म, थाम्नु जेलसम्म हामीले थामेर बसेका छौँ।
हामीलाई गाह्रो भयो भनेर हाम्रो ग्राहक भनेको हाम्रो अभिभावक हो, हामी हाम्रो आम्दानीको स्रोत भनेको हाम्रो ग्राहक हो। हामी हाम्रो ग्राहक कहाँ नआए कस कहाँ जाने बिजुलीको भाउ बढाउँ भनेर हामीले आयोगमा एप्लाई गरेको कारण पनि त्यही हो होइन। यहाँहरूले यसलाई सकारात्मक रूपमा लिइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तथापि अब यो कस्तो भयो भने अब यहाँ हाम्रो पत्रकार मित्रजी हुनुहुन्थ्यो, उहाँ जानु भइसक्यो हुनुहुन्छ कि अघि एकजना पत्रकार मित्रज्यू पनि आउनु भएको थियो, उहाँले बोलेर जानुभयो होइन। ए यहीँ हुनुहुन्छ है। अब कस्तो भने अब यो अलिकति हाम्रो कुराहरू पनि तथ्यगत पनि हुनुपर्छ। जस्तो यो अब वालिङमा उहाँले तारको कुरो गर्नुभयो होइन। अब यो सबै तारहरू तपाईँ हामीले सेवा लिइराखेको हो, त्यसबाट इन्टरनेटको सेवा लिइराखेका छौँ, टेलिफोनको सेवा लिइराखेका छौँ, विभिन्न सेवाहरू लिइराखेका छौँ होइन। अब काठमाडौँमा पनि यो नेपाल अधिराज्यभरिको समस्या हो, यहाँको मात्रै समस्या होइन। अहिलेको यो समस्यालाई उ गर्ने भनेको चाहिँ जे जति प्र्याक्टिकल्ली इमिडिएटली गर्न सकिन्छ, म मेरो म्यानेजमेन्टलाई चाहिँ व्यवस्थापनको हाम्रो तलका साथीहरूलाई चाहिँ के भन्छु भने यो तारहरूलाई अलिकति व्यवस्थित गर्ने काम चाहिँ अब काठमाडौँमा पनि नगरपालिकाले सुरु गरेको छ होइन। काठमाडौँमा नगरपालिकाले के सुरु गर्यो भन्दाखेरि यो तार जसले राखेको छ, यो बिपिसीको तारले भएको होइन, यो सबै इन्टरनेटको तारले भएको हो होइन। अब यो तारलाई सुधार गरेन, यति दिनभित्रमा यसलाई चाहिँ सुधार गर, अन्यथा यो लाइन काटिदिन्छु भनेर नगरपालिकाले नोटिसै निकाल्यो होइन। त्यसपछि अहिले मेन मेन रोडहरूमा चाहिँ त्यसलाई अलिकति व्यवस्थित तारहरूलाई एउटै किसिमको उज्यालो पारेर उ गर्ने होइन। अब यसलाई एभोइड गर्न सकिँदैन होइन। अब यहाँ साथीहरूले अन्डरग्राउन्ड केबलको कुरो पनि गर्नुभयो। यहाँ त हामीलाई समस्या अपरेसनमै छ, सेवा सुविधा दिनलाई छ, अन्डरग्राउन्डको कुरो गर्नलाई त एनएले सकेको छैन। एनएलाई वर्ल्ड ब्याङ्क, एडिबी सरकारले कस्तो पैसा दिइराखेको छ, उहाँहरूले पनि सकिराखेको छैन काठमाडौँ भ्याली जस्तो ठाउँमा होइन। भोलिको दिनमा त्यो पोसिबल भयो भने बिपिसीले पनि त्यो गर्दै जाला, त्यसलाई योजना बनाउन सकिन्छ होइन। तथापि मैले एउटा कुरो चाहिँ यहाँहरूलाई जुन सेवा सुविधा दिनलाई गर्ने कुराहरूमा हाम्रो कमिटमेन्ट छ, हामी गर्छौँ त्यो। तथापि यहाँहरूले पनि हामीलाई चाहिँ त्यो गर्नलाई चाहिँ हामी गर्न सक्नलाई चाहिँ यहाँहरूको पनि सहयोग नभइकन हामीले मात्रै एकहोरो गर्नु सकेन, यो डिग्रेडिङको अवस्थामा आएको हो। अर्को एउटा घर जग्गा करको कुरो उठ्यो। घर जग्गा कर भनेको जुन घर जग्गा जुन जिल्लामा छ अथवा जुन स्थानीय सरकारमा छ त्यहीँ तिर्ने हो। यदि यो कुनै किसिमले तिरिएको छैन भने यो भोलि नै तिर्नु लगाउँछु म। यो काठमाडौँ यहाँको घर जग्गा काठमाडौँमा तिर्ने यो होइन, यहाँको घर जग्गा यहीँ तिर्ने हो। अब त्यसको कम्युनिकेसन के भएको हो त्यो अलिकति ऊ छ। मैले प्रेस अफ हियरिङको बारेमा कुरा गरेँ होइन। अब एनइएको रेटको कुरा गर्दाखेरि हेर्नुहोस्, अब मैले तपाईँलाई भन्दैछु, तपाईँहरू सरप्राइज नहुनुहोस्, केही समयभित्र एनइएको पनि बिजुली भाउ फेरि बढ्छ। हामी त एनइएको 100 रुपियाँ हुँदाखेरि हामी 60-62 रुपियाँमा दिइराखेका छौँ भन्दाखेरि यसको अर्थ चाहिँ हामी पनि एनइएलाई नागेर जानुपर्छ भन्ने होइन। तर अधिराज्यभरि 99% जनताले एनइएको रेट तिरिराखेको छ, तर हामीले थाम्नुजेलसम्म यहाँहरू समक्ष चाहिँ हामी आएनौँ, 6 रुपियाँमा हामीले बिजुली बेचिराखेको छौँ। अघि हाम्रो साथीले भन्नुभयो आज अहिले तपाईँको यहाँको मेगावाट कतिमा चलिरहेको छ अहिले प्रकाशजी? 4 मेगावाट, 3 मेगावाट, 2.5 मेगावाटमा चलेको छ। तपाईँको रातिको लोड 8 देखि 9 मेगावाट हुन्छ। बाँकी बिजुली हामीले कहाँबाट किन्छौँ, कतिमा किन्छौँ, यहाँहरूले यो पनि बुझिदिनुपर्छ। अघि उहाँले भनिसक्नु भएको छ बाँकी 6-7 मेगावाट बिजुली रातिको लोडको लागि, इभिनिङको लोडको लागि हामीले एनएबाट 10 रुपियाँ 80 पैसा तिरेर किन्छौँ। तर यत्रो वर्ष हामीले यहाँ व्यापार गऱ्यौँ, हामीले कहिले पनि तपाईँको लोड सेडिङ हुन दिएको छैन। यो भोलि प्लान्ट केही कारणले, प्राविधिक कारणले 7 दिन बन्द भयो भने बिपिसीले 7 दिन एनएबाट 10 रुपियाँ 80 पैसाको पुरै बिजुली किनेर तपाईँहरूलाई दिन सक्छ? हात उठाउँछ बिपिसीले, म सक्दिनँ यो चलाउनलाई भनेर। त्यस्तो अवस्था पनि हामीले आउनु दिनु भएन। हामी एनइएसँग साइड बाई साइड कुरा पनि गरिराखेका छौँ, मन्त्रालय लेभलमा कुरा भएको छ, उहाँहरूले कुरा बुझ्नु भएको छ, फेरि जान्छ एउटै कुरो लगाउँछ। 10 रुपियाँ 80 पैसा लिइराखेको अब कसरी चाहिँ तपाईँको चाहिँ नेटिङमा झार्ने, यो त सरकारलाई घाटा हुन्छ भने। अब आफ्नो कुरा मात्रै उहाँले बुझ्नुहुन्छ, हामीलाई परेको समस्यामा उहाँहरूको ध्यान छैन। अब यो कति चाहिँ तपाईँको जायज हो कि एनइएले 10 रुपियाँमा, 10 रुपियाँ 11 रुपियाँमा बिजुली किनेर हामीले हाम्रो ग्राहकलाई चाहिँ बत्ती ननिभाइकन चाहिँ बिजुली दिइराखेको छौँ है। तर यो एक दिन प्लान्ट बन्द भयो भने हामी गर्न सक्छौँ, 2 दिन प्लान्ट बन्द भयो भने हामी गर्न सक्छौँ, अथवा लोड पुगेन भने हामी गर्न सक्छौँ। तर 7 दिन बन्द भयो भनेदेखि त तपाईँको यो 7 दिनमा नै तपाईँको भयभरको तपाईँको एक वर्षको आम्दानीको स्रोतै जान्छ होइन। एउटा कुरा मैले अर्को कुरो चाहिँ यो बिजनेस लसको कुरा चाहिँ जस्तो अघि बिजुली बेचेर पनि पैसा आइराखेको छैन, त्यहाँको लस पनि यहाँ ल्याउनु खोजेको त्यो होइन। त्यो न्यादी भन्ने कम्पनी तपाईँको त्यो लमजुङमा 30 मेगावाटको प्रोजेक्ट बनाएको छ, त्यो छुट्टै कम्पनी हो, त्यसको आफ्नै लाखौँ सेयर होल्डर छ होइन, हामी मात्रै सेयर होल्डर होइन, त्यसको अरू नै सेयर होल्डरहरू हुन्छ, त्यसको आम्दानी त्यहीँ जान्छ, त्यसको घाटा त्यसैले बियर गर्छ। मात्र के हो भन्दा बिपिसी लगानीकर्ता हो भने बिपिसीले रिटर्न पाउनलाई ढिलो हुन्छ, तर त्यो हामीले अरू बिजनेसको लसलाई यहाँबाट रिकभर गर्ने त त्यो सवालै उठ्दैन, किनकि हामी यहीँ नै आफैमा लसमा छौँ। मैले यो कुरो भन्न चाहेँ। अब हामीले अलिकति क्वालिटी सप्लाई दिनै पर्छ। हिजोसम्म मैले सुनेको थिएँ, मैले यहाँको कति ग्राहकहरूसँग इन्टरेक्सन गर्दाखेरि यो एनइएको सर्भिसभन्दा बिपिसीको सर्भिस राम्रो छ भनेर भनिन्थ्यो, तर आज हामीलाई पनि थाहा छ, हामी त्यो भन्नु सक्ने, हामी त्यसमा चाहिँ हामी अडिग हुन सक्ने अवस्था छैन। तर यसको कारण पनि मैले बताएँ होइन, यहाँहरूले यसलाई चाहिँ अन्यथा नलिकन समसामयिक रूपमा हामीले बुझेको छौँ, यसलाई चाहिँ यहाँ यो ग्राहकको कन्सर्नहरूलाई पनि बुझेको छौँ होइन। यो भाउ बढाउने कुरो भनेको चाहिँ यो कहिले पनि तपाईँको पोजिटिभ यसको ऊ हुँदैन होइन। तथापि हामीले भाउ बढेको कुरोलाई त मान्नै पर्छ। आज हामीले 100 रुपियाँमा एक किलो काउली किनिराखेको छौँ भने भोलि 150 भयो भने त्यो 150मा नि किनेर खाइराखेकै हुन्छ। टेलिफोनको भाउ बढिराखेको छ, कर्मचारीहरूको हरेक वर्ष 5% 10% अपरेसन कस्टहरू बढ्छ भन्दाखेरि हामीले पनि सस्टेन गर्नुपर्छ। एउटा निजी क्षेत्र हो, बिपिसी भनेको सरकार होइन, बिपिसी भनेको सानो एउटा संस्था हो जसले यो सेवाहरू हामीले उपलब्ध गराउने कोसिस गरिराखेको छौँ। र म यहाँहरूलाई चाहिँ एउटा कुरो चाहिँ फुल्ली कमिट के गराउन चाहन्छु भने हामीले यहाँबाट गर्ने वृद्धिले कति पनि आम्दानी हुन्छ भने त्यो आम्दानीलाई हामीले एक पैसा पनि लाँदैनौँ, यो मेरो तपाईँको हो। तर यो बिपिसीले गरेको ट्रान्सपेरेन्सीको कुरो हामी गएको 15 वर्षदेखि यो तपाईँको चाहिँ यो चार्टर एकाउन्टेन्टहरूको लेखा परीक्षणको संस्था छ जसले हाम्रो ब्यालेन्स सिटलाई, जसले हाम्रो चाहिँ एनुअल रिपोर्टलाई जहिले पनि तपाईँको चाहिँ ए रेट ए मतलब एवार्ड गरिराखेको छ, बेस्ट बेस्ट भनेर। हाम्रो ट्रान्ज्याक्सनहरू एकदमै उ छ होइन। अघि यहाँले सुझाव गर्नुभयो अङ्ग्रेजीमा हुन्छ तपाईँको वेबसाइटमा भनेर। अब हाम्रो कतिपय हाम्रो सेयर होल्डरहरू अब विदेशीहरू पनि भएको हुनाले हाम्रो अब सुरुदेखि नै यो युएमएनको टाइमदेखि नै तपाईँहरूलाई थाहा छ होइन। अब त्यसले गर्दाखेरि पनि यो त्यसपछि नर्वेजियन आयो बिस्तारै, त्यसले गर्दाखेरि पनि हामी अलि अङ्ग्रेजीकरणमा गयौँ होइन। तथापि यहाँहरूको सुझावलाई हामी कति हदसम्म चाहिँ यसलाई चाहिँ उ गर्न सक्छौँ त्योतर्फ पनि हामी डेफिनेटली पाइला चाल्छौँ। मान्य हाम्रा सभासदज्यूहरू, हाम्रो मेयर साहबहरू, यहाँहरूले दिनुभएको सुझाव हामीले एकदमै हृदयङ्गम गरेको छौँ। तर हाम्रो अप्ठ्यारोलाई पनि यहाँहरूले बुझिदिनु हुनेछ भन्ने हामीले गर्दै आयोगले अब यहाँहरूको कुरो सुनेको छ, हाम्रो कुरो पनि सुनेको छ। यसको निर्णयकर्ता भनेको आयोग हो, आयोगले सबै कुरोलाई बुझेर गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। यति भन्दै यहाँहरू अहिलेसम्म यहाँ बसेर चाहिँ हाम्रो यो जुन कुराहरूलाई सुनिदिनु भयो, अन्तिमसम्म बसेर सुनिदिनु भएकोमा म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। र फेरि पनि यहाँहरूलाई म के विश्वास दिन चाहन्छु भने हिजो हामी जसरी राम्रो छ हाम्रो सेवा भन्ने थियो त्यही किसिमको अवस्थामा बिपिसीलाई हामी यो आँधी खोलाको बिजुलीलाई फर्काउँछौँ, तर यहाँहरूको साथमा, यहाँहरूको सहयोग लिएर। Thank you very much.